धेरै वर्ष विदेश बसेर दशैंमा गाउँ फर्किएका थिए अशोक। अहिलेको जस्तो माइक्रोबसको सुविधा पहिले पहिले थिएन र सबै ठाउँतिर पनि पुगिसकेको थिएन। उनी आधी बाटोसम्म बस चढेर गाउँ नजिकैको पक्की बाटोसम्म पुगेका थिए। त्यसपछि भने बीच बाटोभन्दा माथि यातायातको सुविधा थिएन। जङ्गलको बाटो जानु पर्थ्यो, खोला तर्नु पर्थ्यो अनि मात्र घर पुगिन्थ्यो। र उनी खोला नजिकै एउटा ढुङ्गामा बसेर विश्राम लिन थाले। त्यतिकैमा त्यहीबाट भाउजूको आवाज आउँछ। अशोकको अगाडि बाटो हुँदै एउटा असाध्यै राम्री केटी आइपुग्छे। शब्दमा बयान गर्नुपर्दा सेतो कुर्ता सुरुवाल लाएको, लामो कपाल, हल्का मुस्कान, आँखा अलि गहिरो तर मोहनी लाउने खालको। कहाँबाट आउनु भएको सोल्टी? उसले मधुरो स्वरमा सोध्छे। अशोक अचम्म मान्छ, तर अल्लारे केटो, त्यही माथि त्यति राम्री केटी देखेर ऊ पनि ठट्यौली पारामा भन्छ, लाहुरबाट आएको नि सोल्टिनी, थकाइ लागेर विश्राम लिइरहेको छु। अनि सोल्टिनी, हजुर यति राति कहाँ जाँदै हुनुहुन्छ नि? त्यस केटी अशोकको नजिकको ढुङ्गामा आएर बस्छे अनि मुस्कुराउँदै भन्न थाले, हजुरकै गाउँ जाँदैछु, कामले गर्दा आज अलि ढिला भयो। त्यति बेला अशोकले कुरैको क्रममा चुरोट निकाल्दै भन्छ, सोल्टिनी रिसाउनु होला, मेरो त चुरोट खाने बानी पो छ त। ठट्यौली पारामा भन्दै अशोकले लाइटर खल्तीबाट निकाल्छ, तर बाल्न खोज्दा त्यस केटीले नखानु सोल्टी, मलाई चुरोट खाएको मन नै पर्दैन भनेर रिसाएको स्वरमा भन्छे।